आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँले देखिरहनु भएको छ भुपाल गन्धर्व। उहाँ कहाँ जन्मिनुभयो र उहाँले यसरी सारङ्गी बजाएर कुन कुन ठाउँमा गएर गीतहरू प्रस्तुत गरिराख्नु भएको छ, जिन्दगीमा उतार चढाव के कस्तो आएको छ, कहिले खुसी कहिले दुःखको क्षण कस्तो भएको छ र सङ्घर्ष भने के हो र यसरी विभिन्न ठाउँमा गीत गाउँदै जाँदाखेरि कस्तो अनुभव हुन्छ भन्ने विषयमा हामी भुपाल गन्धर्वज्यू, होइन, भुपाल गन्धर्वज्यूसँग उहाँको जीवन कहानी, उहाँको सङ्घर्षको बारे हामी तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। र यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, म कार्यक्रम प्रस्तोता इन्द्र लिम्बू। यतिखेर हामीसँग हुनुहुन्छ निकै राम्रो गायक भुपाल गन्धर्वज्यूसँग गरेको यो कुराकानी, होइन त भुपाल सर? सबै सन्चै हुनुहुन्छ, ठिकै हुनुहुन्छ?
एकदम आरामै।
ल, ओके, धन्यवाद।
एउटा चिठी कोरेर पठाइदेऊ मलयको छाउनीमा, गोर्खा भर्ती अङ्ग्रेज पल्टनमा, लाउरे दाजु फर्क है भनेर। दसैँ तिहार, दसैँ तिहार चाडबाडले तिम्रै बाटो हेर्दैछ।
यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर एकजना हाम्रो, हेर्नुहोस् त, धरान भानुचोक घण्टाघर छेउमा उहाँ चाहिँ सारङ्गी बजाउँदै गीत गाइरहेको हामी गाइनेलाई देख्न सक्छौँ र उहाँसँग केही कुराकानी गर्नेछु अनलाइन हाम्रो नमस्कार अनलाइन टेलिभिजन। हजुरको शुभ नाम सर?
नमस्कार हजुर, मेरो नाम चाहिँ भुपाल गन्धर्व हो।
भुपाल गन्धर्व। ओहो, अनि भुपाल सर, यो जुन छ नि होइन सारङ्गी, अनि यो चाहिँ कति वर्षदेखि तपाईँले यो काम गर्दै हुनुहुन्छ?
मैले बजाउन थालेको सानैदेखि नै, लगभग 20-25 वर्ष जति भयो होला सारङ्गी।
20-25 वर्ष भयो है। यो चाहिँ कसले सिकाएको हजुरलाई यो सारङ्गी बजाउनको लागि चाहिँ?
यो घरमै हो, बुवाहरूले बजाउनुहुन्थ्यो, उहाँहरूबाटै सिकेको मैले।
है, हजुरको चाहिँ कुन ठाउँ घर होइन?
पहिले चाहिँ अब बुवाहरूको पुर्ख्यौली ठाउँ चाहिँ भोजपुर जराइटार हो। अहिले चाहिँ पूर्व झापा कचनकहल गाउँपालिकामा छ बसाइ हजुर।
हजुरको जन्मस्थान चाहिँ भोजपुरको जराइटार?
जराइटार।
अनि अहिले चाहिँ?
अहिले चाहिँ झापाको कचनकहल गाउँपालिकामा।
ए, कचन गाउँपालिकामा हुनुहुन्छ है। अनि यो सारङ्गी चाहिँ काम सुरु गर्नुभएको, यसरी गीत गाउँदै हिँड्नुभएको चाहिँ कति भयो?
मैले यो सारङ्गी हिँड्न थालेको लगभग 9-10 वर्षको उमेरदेखि बजाउन थालेको हो। लगभग 12-13 वर्षको उमेरको हुँदाखेरिदेखि चाहिँ हिँड्न थालेको हो।
है?
लगभग 20-22 वर्ष जति हो।
20-22 वर्ष भयो है हजुरको। ओके, अनि जस्तै यो दिनभरि होइन हामीले दृश्यमा देखिरहेका छौँ पैसा होइन, यो दिनभरिमा कति जति कलेक्सन हुँदो रहेछ त?
खै अब अहिलेसम्म दुःख सुख यसो अब बाँचिराखिएको छ भनौँ न। अब कोही बेला अब कति हुन्छ, कति त टुङ्गो चाहिँ हुँदैन कमाइ।
लगभग कति, धेरैमा कति, थोरैमा कति हुन्छ सर?
धेरैमा कोही बेला 1000, 1500, 2000सम्म पनि हुन्छ, कोही बेला अब 400-500, 200-400 पनि हुँदैन। त्यस्तै हो। अब अहिलेसम्म बाँचिएको चाहिँ छ भनौँ न।
हजुर। यो चाहिँ तपाईँ अहिले चाहिँ धरानमा हुनुहुन्छ होइन, यो नेपालको विभिन्न ठाउँमा जानुहुन्छ कि धरान मात्र हो तपाईँको?
म नेपालको यता पूर्व साइडतिर चाहिँ प्रायः सबैतिरै, पहाड साइडतिर, तराई साइडतिर, अब उता इन्डिया, दार्जिलिङ, सिक्किमतिर पनि अब गइरहन्छु।
ए, दार्जिलिङ सिक्किमतिर पनि जानुहुन्छ?
हजुर।
अलिकति यो भनिदिनुहोस् न, यो तपाईँले रेट्दै गरेको यसको नाम चाहिँ के पर्यो हजुर?
यसलाई चाहिँ खोइ हामी चाहिँ अब धनो भन्छौँ। यो रेट्नेलाई चाहिँ अब यस्तो रेट्नेको चाहिँ घोडाको पुच्छरको लगाएर बनाइएको हुन्छ।
यसलाई धनु भन्नुहुन्छ, तर घोडाको पुच्छर।
यो रेट्नेलाई चाहिँ घोडाको पुच्छर।
घोडाको पुच्छर हो यो? यो चाहिँ?
घोडाको पुच्छर, यो लाइलनहरू पनि लाइन्छ आजभोलि।
है? अनि यो चाहिँ?
यो चाहिँ अब सारङ्गी, यो तारहरू हो, यसमा लगाएको छालाहरू।
यो छाला चाहिँ के को छाला हो?
यो चाहिँ गोराको छाला हो।
गोराको छाला? ओहो। अनि यो सारङ्गी होइन, यो सबै सेटै बनाउँदा चाहिँ कति जति खर्च लाग्दो रहेछ?
हामीलाई चाहिँ अब आफै घरमै बसेर अब बनाउँदाखेरि अब खर्च भन्दा पनि अब टाइम 4-5 दिन जति लाग्छ। अनि अब यो किन्न योहरू अब पर्छ लगभग 1-2 हजार रुपियाँ जति खर्च पनि लाग्छ।
1-2 हजार जति खर्च लाग्छ?
खर्च पनि लाग्छ। अब बनाउन टाइम पनि 3-4 दिन जस्तो लाग्छ।
3-4 दिन जस्तो लाग्छ है। आफै बनाउनुहुन्छ?
आफै पनि बनाएँ।
यो बनाउनु चाहिँ कसले सिकाएको तपाईँलाई यो यति राम्रो सारङ्गी?
यो अब घरमै अब बाउ बाजे बुवाहरूदेखि के बजाएर ल्याउनु भएको, अब हेर्दैखेरि अब त्यतिकै अब यसरी पो बनाउनु पर्ने रहेछ भनेर अब त्यतिकै प्र्याक्टिस गर्दा गर्दै आइहाल्छ नि।
अनि हजुर चाहिँ बिहा गरिसक्नुभयो?
बिहे गरिसक्यो।
ए, कति भयो बिहा गर्नुभएको?
भयो लगभग 16-17 वर्ष, 18 वर्ष जति भयो होला।
प्रेम विवाह कि मङ्नी बिहा तपाईँको चाहिँ?
प्रेम विवाह नै हो।
प्रेम विवाह नै।
हजुर, मेरो 3 जना छन्, दुई भाइ छोरा, एक बहिनी छोरी।
छोराछोरी कतिजना हजुरको? 3। अनि श्रीमतीलाई चाहिँ यसरी गीत गाएर कार्यक्रम गर्दै जाँदाखेरि भेट्नुभएको कि
त्यस्तै भन्दा पनि आफ्नै अब जातकै लिएको हो। अब गीत गाई हिँड्दै नै अब त्यसरी नै भेटाघाटा अब भएर त्यसरी नै ल्याइयो।
कस्तो ठाउँमा भेट्नुभयो त? जस्तै
त्यसो त अब हाम्रो त त्यहीँ अब गाउँ वल्लो गाउँ पल्लो गाउँ त्यस्तै हो। अब कोही बेला अब होइन, चिनजान पहिलेदेखि सानोदेखिकै हो, एउटै गाउँमै अब हुर्की, एउटै गाउँकै अब वल्लो गाउँ पल्लो गाउँको हुर्की बढी अब सँगै घाँस दाउरा खोज्न हिँड्दा टिन्दा
पहिलादेखि चिनजान त थिएन नि? पहिलादेखि चिनजान हो। प्रेम प्रस्ताव चाहिँ कसले लागेको, तपाईँले कि उहाँले?
खै त्यो त थाहै भएन।
ओके, भनेपछि तपाईँले कस्तो कस्तो गीतहरू चाहिँ गाउनुहुन्छ यो सारङ्गी मार्फत चाहिँ?
अब अलिक बुढापाकाहरूले कसैले अब उहिले के अब पुराना गीतहरू, कसैले घटना गीतहरू खोज्नु भने त्यस्तो पनि गाइन्छ।
अलिकति घटनाको चाहिँ सुनिदिउँ न दुई लाइन।
अनि अलिक अब भर्खरकाहरूले अब घटना भनेको अब देशतिरै अब यस्तो घटेका घटनाहरू उहिलेका त हाम्रा बाबुबाजेहरूले त वल्लो गाउँदेखि पल्लो गाउँको अब समाचारहरू सुनाएर गीतकै भाकाबाट हिँड्नुहुन्थ्यो अरे, हो त्यस्तै टाइपको अब गीतहरू हुन्थ्यो अरे उहिले उहिले होइन।
हजुर, घटना भनेर कस्तो घटनाको गीत हुन्छ?
अनि बाबुबाजेहरूले अब पुराना पुराना अब त्यस्ता इतिहासका गीतहरू गाउँदाखेरि गाइन्छ एक दुईवटा।
ल अलिकति सुनिदिउँ त हजुर, ल कस्तो रहेछ
दाजुभाइ हे हितकार, यस्तै गीत गाउँदैछु प्रचार, नखेल्नु जुवा र तास, धनको नाश जीवनको बन्ने बास। कहिले पनि खेल्न हुन्न यो जुवाको चिज, आफ्नो अर्को केही नभन्ने यो जुवाको चिज। 34 सालमा छोरी मारी जेलमा परे बाउ, यस्तो हालत सुन्दा देख्दा सबै हुने काबु। 34 सालमा के उल्का देखियो, त्यो देखेर यो गीत लेखियो।
यो गीत चाहिँ कसले लेखेको हजुर?
यो चाहिँ अब उहिले 2000 अब त्यो 33 सालतिर अब बाउले अब तास जुवा खेलेर जुवामा हारेर चाहिँ छोरीलाई पनि अब मारेर जेलमा गएको एउटा कहानी हो। त्यो कहानी हुनाले यो सत्य घटना हो, 2034 सालको घटना।
हजुर, 2034 सालको घटना।
हजुर, लेख्न त अब त्यस्तै अब पत्रकारहरू जस्तो उहाँहरूले अब लेखेर सडक कविहरू जस्तो हुन्छन् नि, उहाँहरूले लेखेर चाहिँ अब गीत किताब जस्तो एउटा अब सत्य घटनाको अब किताब जस्तो बनाएर त्यति बेला चाहिँ त्यो बेचेर अब गर्दाखेरि हामीले चाहिँ भेटेर अब त्यो गीतलाई चाहिँ अब शब्दहरू अब मिलाएर सङ्गीतहरू लगाएर अब हामी चाहिँ गीत बनाएर गाइने हो।
यो लेख्नु चाहिँ कसले लेख्यो कसले गायो भने थाहा भएन। हो, जस्तै सारङ्गी यसरी होइन एकदम मिठो गाउनुहुन्छ तपाईँले होइन, यसरी गाउँदा गाउँदा गीत रेकर्डिङ गरौँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ नि अब गीत रेकर्डिङ गर्न पनि अब खर्च गरेको छैन अहिलेसम्म त मैले।
आजसम्म गीत रेकर्ड गर्नु भएको छ कि छैन? गीत रेकर्डिङ गरौँ जस्तो लाग्छ,
लाग्छ नि अब गीत रेकर्डिङ गर्न पनि मन त लाग्छ, तर अब खर्च चाहियो। अब खर्च लगानी गरेर गीत रेकर्ड गरेर निकाल्दा पनि फेरि त्यो गीत राम्रो चलिदिएन भनेदेखि पनि फेरि आफ्नै खर्च डुब्यो, त्यता पनि टेन्सन। त्यस्तै भएर अहिलेसम्म चाहिँ रेकर्ड गरिएको छैन।
रेकर्ड गरेको छैन है। अनि त्यसै गरी मेयर हर्क साम्पाङ भन्ने सुन्नुभएको छ?
सुन्नु मात्रै होइन, उहाँ सरसँग त भेट भइ पनि रहन्छ नि कोही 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 बेला यसो। मेयर हर्क साम्पाङ सरले गरेका कामहरू त प्रायः सबै नै राम्रै लाग्छ। हजुर, राम्रै छ, उहाँले अहिलेसम्म राम्रै गरिराख्नु भएको छ।
कहाँ कहाँ चाहिँ भेट हुनुभयो मेयर हर्क साम्पाङज्यूसँग चाहिँ?
मेयर हर्क साम्पाङ सरसँग अब उहाँले बनाउनु भएको यहाँ माथि ओसो पार्कहरू भन्नेहरूतिर त्यतातिर पनि भेट भएको छ। कोही बेला अब त्यहीँ नगरपालिकातिर पनि अब गएर यसो भेटघाट भइरहेको छ सर।
नगरपालिका पनि आउनुभएको छ अफिसमै?
हजुर, आइएको छ होइन।
केही न केही त होला साथ सपोर्ट गर्नुभयो मेयर साहबले?
गर्नुभयो त सर, गर्नुभएको छ।
मेयर हर्क साम्पाङज्यूले के चाहिँ गर्नुभयो, कति सहयोग गर्नुभयो?
उहाँले अब हाम्रो एउटा पूर्व अञ्चल गन्धर्व उत्थान समाज भनेर एउटा हाम्रो सांस्कृतिक एउटा कार्यक्रमहरू पनि लिएर अब हिँडिरहेछन् साथीभाइहरूले होइन।
हजुर हजुर
अनि त्यही कार्यक्रमहरू लिएर जाँदाखेरि पनि अब त्यहाँ धरान नगरपालिका हर्क साम्पाङ सरको अब नगरपालिका अफिसै गएर पनि त्यति बेला सहयोग गर्नुभएको छ सरले।
हजुर, अफिसमा गएर चाहिँ के देखाउनु भयो हजुर?
हामीले अब यस्तै आफ्नै गीतहरू, आफ्नै अब गीत, यस्तै आफ्नै अब गीत भाकाहरू यस्तै यस्तै नै
अनि मेयर साहबलाई तपाईँहरूले गीत गाएर देखाउनु भयो, कला प्रतिभा देखाउनु भयो,
देखाइयो, कला प्रतिभा देखाइयो,
गीत पनि गाउनुभयो मेयर हर्क साम्पाङज्यूको कार्यकक्षमा गएर।
गीत गाइयो।
अनि मेयर हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभयो हजुरलाई?
अब भाइहरूको सङ्गीतहरू राम्रो छ, अझै पनि यसरी प्रगति गर्दै जानु, आफ्नो जातित्व जोगाउँदै जानु, आफ्नो समाज आफ्नो जातित्वको उत्थान गर्नु भाइहरूले पनि अब भनेर त्यस्तै नै अब भन्नुभयो, सहयोग पनि गर्नुभयो अलिअलि पैसा रुपियाँहरू पनि।
कति सहयोग गर्नुभयो मेयर हर्क साम्पाङज्यूले?
अन्त पहिलो पालो जाँदाखेरि लगभग 50,000 जति दिनुभएको थियो हर्क साम्पाङ सरले।
तपाईँहरूलाई 50,000 दिनुभएको थियो मेयर हर्क साम्पाङज्यूले। ए, को को जानुभएको थियो, कतिजना जानुभएको थियो?
हाम्रो 6 जनाको टिमहरू भाइहरू गएको थियो होइन संस्थाबाट, हाम्रो गन्धर्व
संस्थाबाट गएको कि व्यक्ति विशेष जानु? संस्थाबाट मेयर हर्क साम्पाङको कार्यकक्ष अफिसमा जानुभयो, 50,000 सहयोग गर्नुभयो मेयर हर्क साम्पाङज्यूले।
त्यति दिनुभयो। त्यसपछि फेरि अब हर्क साम्पाङ सरले शुक्रबार शुक्रबारको दिन चाहिँ हप्ताको होइन महिनाको अन्तिम शुक्रबार शुक्रबार चाहिँ मेरो माथिको पार्कमा गएर यसो कार्यक्रम पनि गरिदिने गर्नु भाइहरूले भनेर त्यति बेला भर्खर यो ओसो पार्क भर्खर उद्घाटन हुने बेला भएको थियो। त्यति बेलाखेरि अब यसो महिना महिनामा गएर त्यहाँ पार्कमा गएर हामीले गीत गाउने कार्यक्रमहरू पनि गर्थ्यौँ होइन।
मेयर हर्क साम्पाङज्यू पनि गायक हुनुहुन्छ नि, थाहा छ नि? उहाँको गीत सुन्नुभएको छ?
गायक हुनुहुन्छ, सुनेको छु,
अलिकति गाइदिनु त हजुर थोरै।
खै अलिक पुरै त आउँदैन।
ल आदरणीय दर्शकवृन्द, यतिखेर मेयर हर्क साम्पाङज्यू गीत गाउँदै हुनुहुन्छ उहाँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सिप गरौँ बनाऊ यो देश।
छ नि, अब दुःख लागेको क्षण सम्झिँदाखेरि के छ तपाईँको दुःखको क्षण सम्झिँदाखेरि?
दुःख लागेको क्षणहरू भनेको त अब कहिलेकाहीँ अब डुल्दै घुम्दै घुम्दै जाँदा अब अलिक अब भित्री गाउँ बस्तीतिर पनि पुगिन्छ, अब त्यसै हो। दुःख लाग्दो भनेको त परदेश अब घर छोडेर हिँडेपछि कोही बेला भोकै तिर्खै पनि हिँड्नुपर्छ होइन। अब त्यस्तै त्यस्तै हुँदाखेरि कहिलेकाहीँ दुःख हुन्छ हजुर, नभए त खासै दुःख लाग्दो त त्यति छैन। अब कोही बेला अब
कहिले कहिले भोकै तिर्खै पनि हिँड्नुहुन्छ है?
भोकै तिर्खै अलिक अब बर्खा पानी झरी टाइममा हिँड्दा अलिक अब यसो खोला नाला बाढी पहिरोहरू पनि झेल्दै हिँड्नु पऱ्यो, त्यति बेला चाहिँ अलिक अब दुःखै दुःखै लागे जस्तो भयो जस्तो हुन्छ।
त्यतिखेर है भोक भोकै पनि हिँड्नुभएको छ।
अब कहिलेकाहीँ त अब भोकै तिर्खै पनि हिँड्नु पऱ्यो नि, अब भनेको टाइम अब गाउँ बस्तीतिर हिँड्दा अब भेटाइँदैन खानापिना।
परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
परिवारमा मेरो अब बुढी छोराछोरीहरू बुवा मम्मीहरू सबै छन्।
सबै हुनुहुन्छ है। खुसीको क्षण चाहिँ कहिले आएको छ तपाईँको?
अब खुसीको क्षणहरू भनेको न त्यस्तै अब रमाइलो, कहिलेकाहीँ अब रमाइलो पनि हुन्छ, यी अब आफ्नै अब दुखिया पाराको आफ्नै कर्म अब गरिराखिएको छ, कहिले खुसी कहिले दुखी भनेपछि यस्तै चलिरहेको छ।
जस्तै तपाईँहरूले त्यो हुन्छ नि, अब विदेशमा गएको होइन, विदेशबाट विदेश पैसा कमाउनु गएको, तर लास होइन, लास भएर फर्केको कति छ नि त, त्यस्तै कथा व्यथाहरू बनाएर तपाईँहरूले गीतहरू गाउनुहुन्छ नि, त्यस्तो गीत गाउँदै गर्दा, त्यस्तो कथा सुन्दै गर्दा कस्तो लाग्छ तपाईँहरूलाई मनमा?
हो त्यस्तो लाग्दाखेरि त्यही त नि पीडा लाग्दो नि, अब दुःख लाग्दो हुन्छ नि।
कतिको पीडा हुन्छ?
अब परदेश कमाउनु गएको, परदेशमा गएर त्यस्तो बितेर अब आउँदा आएको सुन्दा देख्दा त्यस्तो गीतहरू सुन्दा त पीडै लागेर आउँछ नि।
त्यस्तो गीत पनि सुन्नुभएको छ? गाउनु पनि आउँछ तपाईँलाई
सुनेको छ तर मैले त्यस्तो गीत चाहिँ अलिक गाएको छैन।
पीडादायक गीतहरू? ओके, अनि अब आज चाहिँ धरानमा हुनुहुन्छ होइन, अब भोलि चाहिँ कहाँ छ तपाईँको?
भोलि पनि अब हेर्नु यही धरानतिर माथि भेडाटारतिर कता कता पुग्छु होला।
जस्तै तपाईँले यसरी गीत गाउँदै गर्दाखेरि होइन, सहयोगदाताज्यूहरूले सहयोग गर्दाखेरि होइन, कुनै कुनै सहयोगहरूले चाहिँ सहयोगदाताले हुन्छ नि, सहयोग गर्ने मान्छेले चाहिँ कुनै कुनै मान्छेले त्यस्तो गाली गलौज पनि गर्छ कुनै कुनै व्यक्तिले।
खै अहिलेसम्म त त्यस्तो त भेटाएको छैन। अब आफ्नै पाराले अब यसरी बसेर गीत गाइराखिएको हुन्छ, बसेर गीत गाएर आएको ठाउँमा सुन्न इच्छा रोचक हुने मान्छे अब यसरी छेउमै आएर पनि बसेर गीतहरू सुन्ने, खर्च रुपियाँहरू पनि दिएर जानुहुन्छ। अब त्यो सुन्न इच्छा नआउने अब कतिलाई अब त्यो आफ्नो तालले हामी गीत गाएर आएको हुन्छौँ, अब त्यस्तो भन्न त भेटाएको छैन।
सबभन्दा बढी सहयोग दिएको चाहिँ को हो हजुर, तपाईँलाई याद छ? यसो गीत गाउँदै गर्दाखेरि
होइन अब कहिले कहिले काहीँ अब भेटाइन्छ झुकेर अब सहयोगहरू दिने।
ठुलोमा कति सहयोग आएको छ यसरी गीत गाउँदै गर्दाखेरि?
अब यसरी अब एक्लै दुक्लै अब गीत गाउँदै हिँड्दा यसो कसैले 1000-500सम्म पनि दिएर जाने भेटाउँछु भेटाउनु, तर प्रायः अब कहिले काहीँ भेटाइरहन्छ, टुङ्गो चाहिँ हुँदैन।
आँसु झरेको क्षण पनि याद छ तपाईँलाई?
त्यस्तो त
त्यस्तो हो? कहिले कहिले रुनु मन लाग्छ?
होइन, त्यस्तो चाहिँ मन लागेको
त्यस्तो मन छैन। जस यो जिन्दगी खुसी हुनुहुन्छ, खुसी रहनुपर्छ है।
एकदमै खुसी। यो सारङ्गीमा चाहिँ एकदमै खुसी हजुर। आफ्नै अब जातिको पेसा पुर्खौली बाउबाजेकोदेखि लिएर होइन, अहिलेसम्म चाहिँ आनन्दै छु म चाहिँ।
खुसी नै हुनुहुन्छ? ओके, जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब देश विदेशमा रहनुहुने सबै दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने यस्तै अब हाम्रो गन्धर्व सारङ्गीहरू बजाएर अब अहिलेसम्म हिँडिराखिएको छ। प्रायः सबैजनाले यसो रुचाइदिनु होला, माया गरिदिनु होला भन्ने नै भन्छु हजुर म।
हस् त, समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है। Thank you.
हस्।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.